यो सेमिनार हामीले चलायौँ र यो सल्लाह चाहिँ आज तपाईँहरूको बिचमा पनि आएको छ। यो चाहिँ कुबेधन र साराले आफ्नो नाम कमाउनलाई होइन, आफ्नो सम्पत्ति कमाउनलाई होइन, यो चाहिँ तपाईँहरूको वृद्धि, मण्डलीको वृद्धि, देशको वृद्धि, परमेश्वरको महिमा। हालेलुया। यसकारण परमेश्वरलाई धन्यवाद होस्। यो कुरा चाहिँ आज परमेश्वरले आफ्नो महिमाको निम्ति अगाडि बढाउनु भएको छ। र हामी त मेरो श्रीमान र म त अब दिनदिनै वृद्ध हुँदै गयौँ, तर पनि प्रभुको राज्य त हामी रोक्ने कुरा आउँदैन। तपाईँहरूलाई अब हेल्प गर्न तयार छौँ अनि तपाईँहरूको लागि प्रार्थना गर्न तयार छौँ र परमेश्वरलाई महिमा भएको होस्। अनि यति मात्र होइन, अब तपाईँहरूको बिचमा अब कमिटीहरू सबै चुनिसक्नु भएको छ। तपाईँहरूको ब्याकमा बसेर हामी प्रार्थना गर्ने एउटा तपाईँहरूको प्रार्थनाको एउटा बढी छौँ अनि तपाईँहरू हो गर्ने अब। अनि जो यो मैले बितेको सालमा यो क्रुसेडको लागि केही मैले भाकल गरेको थिएँ। यहाँ एकजना जो भए पनि कमिटीको दिदीबहिनीहरू आइदिनुहोस् यो सेमिनार ए क्रुसेडको लागि। अनि मैले प्रभुको नाममा भाकल गरेर गएको थिएँ। अब यो सेवाकाईको लागि म पनि केही तपाईँहरूलाई हेल्प गर्छु भनेर अनि त्यो कुरा चाहिँ मैले यो भेटी लिएर आएको छु। यो चाहिँ 50,000 रुपियाँ छ अनि यो भेटी तपाईँहरूको हातमा म दिँदैछु। अनि यो चाहिँ कसरी आयो त भन्नुहुन्छ होला, ए यो प्रभुको दासी यो सारा आमाले त कुहिरे पो छ कि भन्नुहुन्छ होला। मेरो कुहिरे छैन, कुहिरे अहिले चलाखे छ। प्रिय हो, नेपालको सेवाकाईबाट कुहिरेहरू धेरै चङ्खो भइसकेको छ। कुहिरे हाम्रो हातमा छैन, हामी इङ्ग्लिस बोल्दैनौँ अनि कुहिरेले चाहिँ अहिले हेल्प गर्दैन होला, गर्नेलाई गरेको होला, हामी इङ्ग्लिस बोल्दैनौँ, हामीलाई छैन कुहिरे। अनि मैले जब यो युट्युब हेरेँ, मैले युट्युबको कतिवटा फोनहरू सुने, उहाँहरूले मलाई कतिजनाले चाहिँ मलाई व्यक्तिगत आमा तपाईँ यस्तो सेवाकाई गर्नुहुँदो रहेछ भनेर मलाई गिफ्ट दिएकोबाट 5,000, 6,000, 3,000, 1,000 गर्दै वर्षभरिमा मैले कलेक्सन गरेर ल्याएको भेटी हो। हालेलुया। अनि यो भेटी दिनेहरू कोही युएसमा हुनुहुन्छ, कोही हङकङमा हुनुहुन्छ, कोही कहाँ कहाँ हुनुहुन्छ। यहाँ अघि जोन छोरा आउनुभयो, त्यो जोन छोराले मलाई 12,000 दिनुभएको थियो है। त्यसो गर्दै मैले भेटी ल्याएको। मान्छेले प्रिय हो, जति पैसा हुन्छ ब्याङ्कमा राख्ने काम गर्छ, मेरो चाहिँ ब्याङ्क इस्यु हुनुहुन्छ। हालेलुया। मेरो घरमा आएको दास दासीलाई एक छाक मासु भात नदी मलाई चित्त बुझ्दैन, मलाई सबले चिन्नुहुन्छ। अनि मेरो घरमा आएको प्रभुको दास दासीलाई म रित्तो पठाउँदिनँ। अनि म लोन गरेर सेवाकाई गर्ने मान्छे हो। मेरो छोरा अहिले ब्याग भएर बसेको छ। अनि कतिजना शोकित भएर जसले प्रार्थना गर्दैछ उहाँहरूलाई प्रभुले आशिष दिनुहुनेछ। तर कम्मर हल्लाउँदै जसले ओठ पल्टाउँदैछ उहाँहरूको जीवनमा सङ्कष्ट छ। अनि म धेरै जवानको लागि रुने आमा हो है। मेरो छोरा पनि त्यस्तै खै के भयो ब्याग भएर बसेको छ। अनि मेरो छोराले मलाई कति कुरामा सेवाकाईमा टाढो टाढो नजानु भन्छ। हामी चाहिँ छोरासँग पनि अलिक अलग्गै बसेर तपाईँहरूको बिचमा आउने मौका पाएको छौँ। हालेलुया। प्रभुले मलाई एक दिन्छ, म दुई दिन्छु। अहिले कुवेतमा एकजना छोरी छ जसले मलाई आमा बनाएको छ। मलाई प्रभुले सबै कुरा दिनुहुन्छ, साडी दिनुहुन्छ, सबै कुरा मलाई दिँदै हुनुहुन्छ। मलाई एउटा कुवेतको छोरीले 10वटा साडी, 10वटा सल मलाई सेट गरेर पठाइदिँदैछ। हालेलुया।
दुईटा साडी त उहाँ त्यहाँ डिमान्ड भइसक्यो। अनि त्यो छोरीले मलाई के भन्छ भने, आमा तपाईँ सेवाकाईमा यत्रो हिँड्दो रहेछ, तपाईँलाई म सेट बनाएर पठाइदिन्छु भन्दैछ। अनि मलाई साडीहरू सब देखाइसक्यो, कलरको सबै मलाई के अरे पठाउनलाई उसले जो चाहिँ गरेर पठाउँदैछ। अनि त्यो छोरीले पनि मलाई अस्ति आमा जाँदै हुनुहुन्छ भनेर 12,000 पठाइदिएछ। यस्तै यस्तै पैसा मैले यहाँ अहिले दिएको छु। तपाईँहरूले प्रभुको लागि दिँदै हुनुहुन्छ होला, तर मैले चाहिँ तपाईँहरूले दिनुभएको छ एकदम मेरो प्रशंसा गर्नु खोजेको होइन मेरो प्रिय हो। म प्रभुले एक दिन हुन्छ, म दुई दिने व्यक्ति। मेरो छोराछोरीले मलाई भन्छन् तपाईँ चाहिँ दुनियाँलाई बाँटेर भन्छ। मेरो छोरी कोही कोही बेला रिसिन्छ, चुप, त्यसै कारण तँलाई आशिष दिएको छ भन्छु। उसलाई पोर्चुगल पठाएको छ प्रभुले। मेरो छोराछोरीलाई म पुरा हप्काउँछु, चुप भन्छु। छोरा एक कानबाट कराउँछ, छोरी अर्को कानबाट भन्छ, चुप भन्दै हिँड्छु म हो। अनि प्रभुको लागि म फाइट खेल्ने मान्छे हो। अनि न त सरकारसँग डरायो, न जनतासँग डरायो, न पास्टरसँग डरायो, न छोराछोरीसँग डरायो। म कोहीसँग डराउने मान्छे होइन। मलाई कति ठाउँ सेवाकाई गर्दा मानिसहरूले के भन्यो, चुप्प लागेर बस्नु है, मण्डलीको अधीनमा बस्नुपर्छ भन्यो। अन्य भाषा त्यो मैले अहिले म चलाउँछु, अन्य भाषा पाउनलाई म लुकेर भागेर पाएको है। अनि मैले अन्य भाषा पाउँदाखेरि स्वतन्त्र रूपले पाएको होइन। अनि मैले शिक्षा पाउँदा पनि लुकेर पाएको। अनि ऊ मार्था प्रभुको दासी छँदै हुनुहुन्छ, उहाँलाई मैले जुन दिन भेटेँ त्यो दिनदेखि उहाँको र मेरो प्रेम कहिले टुटेको छैन। हालेलुया! तपाईँहरूको टुट्दैछ भने होसियारी, तपाईँहरू पश्चाताप गर्नुहोस्। येशू ख्रीष्टको मन कहिले टुट्दैन मेरो प्रिय। तपाईँ र मेरो जीवनमा यीशु हुनुहुन्छ भने तपाईँ र मेरो प्रेम कहिले टुट्दैन। मार्था बढी र मेरो सम्बन्ध जोडिएको अहिले 34 वर्ष हुन्छ। म 2 वर्षको विश्वासी हुँदा उहाँ आउनु भएको नेपालमा। हालेलुया! अनि मैले युट्युबमा पनि भनेको छु, उहाँलाई उहाँको विषयमा राखेको छु। अनि संसारले हेर्दैछ, तपाईँको साथी त्यो मार्था बढी कहाँ छ हौ भनेर भन्नुहुन्छ। अस्ति हङकङतिर भने, अनि उहाँ हङकङतिरबाट मार्था र मलाई 10-10 हजार भेटी पनि पठाइदिनु भएको छ। हालेलुया! अनि जान्नेको लागि श्रीखण्ड, नजान्नेको लागि खुर्पाको भिड, अरू नजान्नेको लागि के नभन्नु। तर मलाई पढाउने एकजना तेज सर हुनुहुन्थ्यो। म बाइबल ट्रेनिङमा 3 महिने बिटिसिएलमा गएको। ए दिदी बहिनीहरू, तपाईँहरू जान्नुहुन्छ भने राम्रो ध्यान दिनुहोस्, म एउटा उदाहरण दिन्छु भन्नुभयो। के हो सर? जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको भिड। अरू भनौँ कि नभनौँ भन्नुभयो। भन्नु न सर भन्नु, सुँगुरको लिड भन्दै हो। सरले चाहिँ मलाई यति साह्रो भनिदिनु भयो, तर मैले तपाईँहरूलाई भनेको होइन है, उदाहरण मात्रै भनेको। हालेलुया! त्यस कारणले गर्दा परमेश्वरले आज मेरो श्रीमान म यो वृद्ध अवस्थामा हुँदा परमेश्वरले यति भिन्न एउटा जोस र एउटा शक्ति लिएर प्रभुले जहाँ कहीँ खडा गर्नुभयो। आज कति जग्गा अमेरिकातिर पनि तपाईँहरू जस्तो व्यक्ति आउनुपर्छ भन्दै हुनुहुन्छ। हालेलुया! पोर्चुगलमा पनि एकजना छोरी छ, स्विडेनबाट त्यहाँ आउनु भएको छ। आमा तपाईँ आउनुपर्छ, म बहिनी र म अब तपाईँलाई हेल्प गर्छु भन्दैछ। हालेलुया! पोर्चुगलमा बोलाउँदैछ। युके के अरे हङकङमा प्रभुको दासी मार्था नाना र मलाई पोहोरको साल बोलाएको, तर कारणवश भिसा लागेन नानाको, मेरो चाहिँ लाग्यो। अनि म गएर आएँ, उहाँको गवाई दिएँ। अनि त्यहाँनिर प्रभुको धेरै काम भयो। अनि हङकङ पनि पुगेर आएँ। हङकङ गएर आए तापनि मैले पाएको आशिष उहाँसँग पनि मैले सेयर गरेँ। अनि प्रभुलाई धन्यवाद होस्, कहिले पनि मलाई एक्लै खा भन्नुभएको छैन। प्रभुले देऊ र दिइनेछ है। अनि परमेश्वरले आज उहाँको प्रेममा यसरी हिँडाउँदै हुनुहुन्छ। अनि जब परमेश्वरको प्रेमले चाहिँ तपाईँ र मलाई कहिले पनि खाली अनि रित्तो बनाउनुहुन्न। मैले जब नेपालमा फर्स्टमा मेरो श्रीमान र म बप्तिस्ट चर्चमा थियौँ, बप्तिस्ट चर्च सुरु गऱ्यौँ। सुरु गर्दा हामीलाई कति प्रकारको मानिसको एउटा नियम नीतिमा सस्पेन्डमा राखे। बप्तिस्ट चर्च सुरु गर्दा हामी बप्तिस्ट चर्च किन बप्तिस्टमा सस्पेन्डमा भन्दा बप्तिस्ट चर्च चाहिँ झुटा भनेर चाहिँ त्यहाँ 5 जना सस्पेन्डमा राखियो। त्यसरी बप्तिस्ट चर्च सुरु गऱ्यौँ। बप्तिस्ट चर्च सुरु गरेर पनि हामीलाई कति प्रकारको तनावहरू आयो। अनि त्यहाँ जम्मा 5 जना हामी सस्पेन्डमा बसेका थियौँ। त्यसमध्ये मेरो श्रीमान र म पनि हो। सस्पेन्ड 6 महिनामा फुकायो। जयमसी गरेको जयमसी नै नलिने, सेवा गर्दा पनि सस्पेन्डमा बस्नुपर्ने रहेछ है। पछि गएर फेरि त्यो सस्पेन्डमा हामीलाई राख्ने मान्छेले उल्टा माफ माग्यो। अनि पैसा छ हौ मान्छेलाई नि, त्यो पैसा ठुलो पैसा दिने मान्छे आएर च्यापेपछि त उनीहरूले फेरि उल्टा हामीसँग सरी भन्यो। हालेलुया! सरीलाई चाहिँ हामीले क्षमा दिनुपर्ने रहेछ फेरि, होइन? हामी कठोर चाहिँ हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि बप्तिस्ट चर्चबाट हामी निस्केको 15-16 वर्ष भयो। अहिले स्वतन्त्र सेवाकाईमा छौँ। स्वतन्त्रतामा पनि प्रभुले आज हामीलाई यसरी फैलाउँदै आफ्नो सित्तैको शान्ति सित्तैमा दिँदै यसरी तपाईँहरूको बिचमा पनि प्रभुले ल्याउनु भएको छ। तपाईँहरूको बिचमा मात्रै होइन, आज विदेशमा भएका 20-25वटा देशबाट पनि आज सेवाकाईमा उहाँहरू इन्भल्भ हुनुहुन्छ हामीसँग। अनि हामी पनि उहाँहरूलाई प्रार्थना गर्छौँ। कुनै हाम्रो नामको प्रशंसा गर्न चाहेको होइन मेरो प्रिय हो। अब यही पृथ्वीमा रहँदा मात्रै हो तपाईँ र मैले एकले अर्कोलाई इन्करेज गर्न पर्ने, लडेकालाई उठाउन पर्ने, मरेकालाई बचाउन पर्ने, हराएकालाई खोज्न पर्ने, निराशामा परेकालाई सान्त्वना दिन पर्ने समय चाहिँ यही नै हो। तपाईँ र म जब यो पृथ्वीमा हुँदा नै हो गर्न पर्ने, तर पृथ्वी छोडिसकेपछि त गर्छु भनेर पनि छैन। अनि पृथ्वी छोडिसकेपछि पश्चाताप गर्छु भनेर हुँदैन। तर प्रिय हो, तपाईँ र मैले अहिले नै हो जो चाहिँ परमेश्वरको महिमा गर्नुपर्ने। अनि तपाईँहरूको बिचमा मैले